नमस्कार। आज सुदूरपश्चिम प्रदेशका सिटिइभिटी प्रमुख कुसुमाकर भट्टसँग बहस गर्दैछु। पछिल्लो समयमा नयाँ भर्नाको सेसन चलिरहेको छ। विभिन्न कलेजहरूले, विशेष गरी प्राविधिक कलेजहरूले भर्ना लिइरहेका छन्। विद्यार्थीहरूलाई विभिन्न दर रेटमा विभिन्न कोर्सहरूमा भर्ना लिइरहेका छन्। तर पछिल्लो समयमा केही सुदूरपश्चिम प्रदेशको कुरा गर्दाखेरि धेरै कलेजहरू दर्ता नभएको अवस्था र अघिल्लो वर्षहरूमा हामीले धेरै समाचारहरू हेऱ्यौँ। विद्यार्थी ठगिएका र विभिन्न माध्यमबाट विद्यार्थीलाई जालझेल गरेर, प्रलोभन गरेर, विभिन्न आश्वासन दिएर धेरै कलेजहरूले चर्को शुल्कमा विद्यार्थीलाई भर्ना लिने र सेवा सुविधा नदिने खालका समाचार पनि सुन्यौँ। यो वर्षका विद्यार्थीहरूले गुणस्तरीय शिक्षा प्राप्त गर्न लागि सुलभ दरमा र सिटिइभिटीले तोकेका नेपाल सरकारले दिएको सेवा सुविधामा विद्यार्थीहरूले सेवा सुविधा पाइरहेका छन् कि छैनन्, सिटिइभिटी कार्यालयले अनुगमन गरिरहेको छ कि छैन भन्ने विषयमा म छलफल गर्दैछु। सरलाई स्वागत छ।
हस्, धन्यवाद।
अब के छ सर, यो लकडाउनले 2 वर्षसम्म हामी लगभग सबै क्षेत्रलाई थला नै पार्यो। यो सिटिइभिटी क्षेत्रलाई कतिको असर पर्यो अहिले?
अब कोभिड-19 को असर त अब विश्वव्यापी नै छ, सबैतिर यसको असर परेको छ।
हजुर
त्यसमा पनि अब सबैभन्दा बढी प्रभावित भनेको शिक्षा क्षेत्र।
हजुर
शिक्षा क्षेत्र त वर्तमानमा प्रभावित हुनुभन्दा पनि यसको चाहिँ दूरगामी असर चाहिँ धेरै पर्ने सम्भावना छ।
हजुर।
कारण के भने अब जुन दैनिक रूपमा अध्ययन अध्यापन गराएर विद्यार्थीहरूले बल्ल केही कुराहरू बुझ्ने हुन्थ्यो, त्यसलाई चाहिँ अब यो 2 वर्षको जुन समय त्यसमा पनि अब पहाडी क्षेत्रहरूमा जब विद्यार्थीहरू आउट अफ स्कुल भएपछि यसको असर त पर्छ नै पक्कै पनि सिकाइमा।
सिटिइभिटी भनेर धेरैले भन्छन्, भर्ना गर्छन्, पढ्न खोज्छन्, तर धेरैले सामान्य नागरिकहरूले जो विद्यार्थी पढ्छन् उनीहरूका आमा बुवाले सिटिइभिटी भनेको के हो, प्राविधिक शिक्षा भनेको के हो भनेर नबुझेको कुरा हुनसक्छ। यसको बारेमा थोरै प्रश्न भनिदिनुहोस् न सर।
अब प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले मुख्य रूपमा नेपालमा प्रविधियुक्त शिक्षा दिने र त्यो शिक्षा दिइसकेपछि उनीहरूलाई स्वरोजगार रोजगारतिर जान सहज हुन्छ, मार्ग प्रशस्त हुन्छ भन्ने अवधारणाले नेपालमा पनि प्राविधिक तथा व्यावसायिक शिक्षा र तालिमका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्।
हजुर
अब यसमा विभिन्न प्रविधिका विभिन्न क्षेत्रहरू छन्। मुख्य रूपमा नेपालको सन्दर्भमा चारवटा मुख्य ट्रेडहरूमा, मुख्य एरियाहरूमा, मुख्य क्षेत्रहरूमा चाहिँ प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन छन्। जसमध्ये एउटा स्वास्थ्यतर्फका कार्यक्रमहरू भए। स्वास्थ्यतर्फ विभिन्न विषयका, स्वास्थ्यभित्र चाहिँ विभिन्न विषयका कार्यक्रमहरू छन्। त्यस्तै अर्को क्षेत्र भनेको कृषि क्षेत्र हो। कृषि, पशुपालन र वन क्षेत्रका कार्यक्रमहरू यसमा पर्दछन्। यस्तै अर्को चाहिँ इन्जिनियरिङ सेक्टर हो। इन्जिनियरिङ सेक्टरमा पनि विभिन्न इन्जिनियरिङका विषयहरू र अर्को चाहिँ हस्पिटालिटी सेक्टर जुन चाहिँ यो होटल म्यानेजमेन्टको सेक्टर हो।
हजुर
यी चारवटा मुख्य क्षेत्रहरूभित्र रहेर विभिन्न विषयका कार्यक्रमहरू सञ्चालनमा रहेका छन्।
हजुर।
अब यो चाहिँ यसको मुख्य उद्देश्य भनेको प्रविधिसित परिचित भएर विद्यार्थीले शिक्षा आर्जन गरून्, जसले गर्दाखेरि भोलि गएर उनीहरू रोजगारमा जान, स्वरोजगार हुन र वैदेशिक रोजगारमा जान सहज होस्, रोजगारको क्षेत्रहरू प्राप्त गर्न उनीहरूलाई सजिलो होस् भन्ने उद्देश्यले नै प्राविधिक शिक्षालाई चाहिँ महत्त्व दिइएको छ।
यो सिटिइभिटीबाट मान्यता प्राप्त कलेजहरू र हाम्रो जो नेपाल सरकारबाट सञ्चालित अन्य कलेजहरू हुन्छन् नि, सरकारी कलेजहरू भन्छन्, त्यो बिचमा भिन्नता के छ सर खास?
अब नेपाल सरकार अन्तर्गत पनि र प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद जसलाई सिटिइभिटी भन्छौँ, सिटिइभिटी अन्तर्गत पनि विभिन्न मोडालिटीमा स्कुलहरू, शिक्षालयहरू, शिक्षण संस्थाहरू सञ्चालित छन्। अब पहिलो कुरा त यही बुझ्नलाई चाहिँ हामीलाई गाह्रो भएको हुन्छ। सिटिइभिटीका एउटा पूर्ण स्वायत्त सिटिइभिटीले नै सञ्चालन गरेका शिक्षालयहरू छन्, प्राविधिक शिक्षा प्रदान गर्ने संस्थाहरू छन्।
हजुर
त्यस अर्को मोडालिटी यसको भनेको पार्टनरसिपमा सञ्चालित छन्, विभिन्न नगरपालिकासँग, विभिन्न प्रतिष्ठानहरूसँग साझेदारीमा सञ्चालित संस्थाहरू छन्। अर्का चाहिँ सामुदायिक विद्यालयहरू जसलाई चाहिँ हामी स्कुल भन्छौँ, साधारणतिरका स्कुलहरू, तिनीहरूमा पनि प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालित छन्। त्यो पनि एउटा मोडालिटी भयो। र एउटा मोडालिटी भनेको निजी स्तरमा कोही सञ्चालन गर्न सक्छन् भने त्यसलाई पनि सिटिभिटीले बाट सम्बन्धन लिने चलन छ। सम्बन्धन लिएर उनीहरू चाहिँ निजी क्षेत्रमा सञ्चालन गर्छन्। यसरी हेर्दाखेरि प्राविधिक शिक्षाका कार्यक्रमहरू सिटिभिटीले चारवटा भिन्न भिन्न मोडेलमा चाहिँ सञ्चालनमा ल्याएको छ।
हजुर
अब जसमध्ये आङ्गिक कलेजहरू तिनीहरू सरकारी नै हुन्, किनभने टोटल त्यसको व्यवस्थापन सरकारले गर्दछ।
हजुर
त्यसमा शिक्षकहरूको तलबदेखि लिएर त्यहाँका भौतिक पूर्वाधारहरू सबै सिटिभिटीले गर्ने गरेको छ भने अर्को दोस्रो टेक्स अन्तर्गत सञ्चालित पनि ती पनि सरकारी नै मोडेलमा हुन्, किनभने त्यो विद्यालयहरू सरकारी हुन्। त्यहाँ सञ्चालन भएको कार्यक्रममा केही अलिकति बढी फी लिएर त्यसैबाट सस्टेन हुनको लागि उनीहरूले सञ्चालन गरेको हुन्छ भने खालि त्यो निजी क्षेत्रमा जुन छ, निजी क्षेत्र मात्रै टोटल रूपमा यो निजी क्षेत्रको रूपमा काम गर्छ। निजी क्षेत्रमा सञ्चालित शिक्षालयहरू मात्रै प्राइभेट संस्थाको रूपमा छन् भने अरू बाँकी त सबै कार्यक्रमहरू सरकारी मोडेलमै हुन्थे।
हजुर। अब सुदूरपश्चिम प्रदेशमा सिटिभिटीबाट मान्यता प्राप्त कलेजहरूको डाटा अहिले ठ्याक्कै भन्न सकिने अवस्था छ सर?
छ डाटा हामी एकदमै क्लियर छ।
कतिवटा छ?
हामीसँग 5वटा सिटिभिटीका आङ्गिक क्याम्पसहरू छन्, जुन एउटा पुरानो हाम्रो चाहिँ सेती प्राविधिक शिक्षालय दिपायल, त्यसपछि सञ्चालन भएको टिकापुर बहुप्राविधिक शिक्षालय टिकापुर कैलाली, त्यसपछि भीमदत्त पोलिटेक्निक इन्स्टिच्युट बैतडीमा, शहीद बिर्खबहादुर सिंह बहुप्राविधिक शिक्षालय बझाङमा र शुक्लाफाँटा बहुप्राविधिक शिक्षालय कञ्चनपुरमा।
हजुर हजुर हजुर
यो 5वटा जिल्लाहरूमा चाहिँ हाम्रो छ भने दुईटा के अरे हाम्रो 4वटा जिल्लाहरू अझै पनि कुनै पनि प्राविधिक शिक्षालय छैन।
हजुर
अनि त्यो बाहेक आङ्गिक शिक्षालयको रूपमा एउटा मात्रै धनगढी उपमहानगरपालिकासित सिटिभिटीले साझेदारी गरेर एउटा कलेज सञ्चालनमा छ।
हजुर।
अनि जुन सरकारी स्कुलहरू छन् ती स्कुलहरूमा प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेर हामीले सुदूरपश्चिमभरि 126वटा विद्यालयहरूमा प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेका छौँ। त्यो हाम्रो 9वटै जिल्लाहरूमा सञ्चालित छन् सुदूरपश्चिमका 126वटा।
कति भन्नुभयो सर? 126वटा।
यिनीहरू चाहिँ टेक्स स्कुल भन्छ।
हजुर
प्राविधिक शिक्षाका कार्यक्रमहरू सरकारी स्कुलमा सञ्चालित छन्।
हजुर।
अनि त्यो बाहेक जुन निजी शिक्षालयहरू छन्, निजी शिक्षालयको रूपमा चाहिँ हामी कहाँ 30वटा प्राविधिक शिक्षण संस्थाहरू छन्, जसमा चाहिँ जसको चाहिँ ओनरसिप चाहिँ निजी कुनै त्यो लगानीकर्ताहरूले प्राविधिक शिक्षाका कार्यक्रमहरू सञ्चालन गरेका छन्।
30वटा।
अनि यो बाहेक शिक्षालयको यो बाहेक चाहिँ हामीले छोटो अवधिका सिपमूलक तालिम सञ्चालन गर्ने संस्थाहरू पनि सम्बन्धन दिने गरेका छौँ।
जस्तो हजुर
तिनीहरू भनेका 3 महिने 1 वर्षसम्मका कार्यक्रमहरू उनीहरूले सञ्चालन गर्छन्। यस्ता संस्थाहरू 110वटा छन् सुदूरपश्चिममा।
हजुर, जस्तै 18 महिने पनि हुँदा रहेछन्, कोही 1 वर्ष हुँदा रहेछन्। मैले यो बजारमा बुझेअनुसार कोही 2 वर्ष भन्छन्। यिनीहरूले विद्यार्थी भर्ना लिइरहेका छन्। यिनीहरू सबै यहाँ सिटिभिटीसँग सम्बन्ध रहेका छन्, दर्ता गरिएका छन् कि त्यत्तिकै छन्?
अब हाम्रो मोडेल चाहिँ कस्तो हो भने हामी 3 थरीका हामीले कार्यक्रमहरू सञ्चालन गर्छौँ। एउटा भनेको व्यावसायिक शिक्षाका कार्यक्रम हुन्।
हजुर
व्यावसायिक शिक्षाका कार्यक्रमहरूमा 3 महिना 390 घन्टा अवधिको सिपमूलक तालिम सञ्चालन गर्छौँ। जस्तो हामीले डकर्मी, सिकर्मी, टेलरिङ, मोबाइल मर्मत गर्ने, विद्युतको जडानको काम गर्ने, प्लम्बरहरू, यस्ताहरू चाहिँ 390 घन्टादेखि 1 वर्षसम्मका यी विभिन्न कार्यक्रमहरू छन्। होटेलतिरका छन्, कतिपय कृषितिरका छन् भने यो चाहिँ एउटा हामीले यसलाई व्यावसायिक शिक्षाका कार्यक्रम भन्छौँ।
हजुर हजुर
अर्का दुईटा प्रोग्राम भनेका हाम्रो प्राविधिक शिक्षाका कार्यक्रम हुन्। प्राविधिक शिक्षाका कार्यक्रम चाहिँ दुईटा मोडेलमा छन्। एउटा प्री डिप्लोमा भन्छ। प्री डिप्लोमा भनेको एसईई सरहको कार्यक्रम हो।
हजुर।
त्यो चाहिँ हाम्रो एक वर्ष प्लस त्यसमा ओजेटीको प्रावधान छ, 6 महिनाको ओजेटी छ गरेर 18 महिनाको कार्यक्रमहरू छ, 18 महिनाको कार्यक्रम छ टोटल।
सबै 18 महिना भनेपछि। हजुर
त्यसमा 1 वर्षसम्म उनीहरूले शिक्षालयमा सिक्छन्,
हजुर
स्कुलहरूमा पढाइ हुन्छ र बाँकी समय चाहिँ उनले रियल फिल्डमा उद्योगहरूमै अथवा सरकारी संस्थाहरूमै गएर उनीहरूले आफूले सिकेको सिपको कार्यगत चाहिँ अझ थप त्यसमा चाहिँ सिक्ने प्रयास गर्छन्। त्यो एउटा मोडेल भयो हाम्रो। त्यो सिकिसकेपछि उनीहरूले प्री डिप्लोमा लेभलको सर्टिफिकेट प्राप्त गर्दछन्।
हजुर
त्यो कार्यक्रम भयो। अर्को कार्यक्रम भनेको सर्टिफिकेट लेभल अथवा प्रमाणपत्र तह सरहको प्रमाणपत्र तह हो। त्यो चाहिँ 3 इयर्स डिप्लोमा प्रोग्राम भन्छ।
हजुर
त्यो भनेको प्योर 3 वर्षको कार्यक्रम हुन्छ।
हजुर
3 वर्ष उनीहरूले पढ्नुपर्छ। त्यसमा दुईवटा मोडेल छ, एउटा सेमेस्टर प्रणालीमा 6-6 महिनामा उनीहरूका इक्जाम हुन्छन् र प्रत्येक 6 सेमेस्टरको हुन्छ भने अर्को चाहिँ उनीहरूले वार्षिक कार्यक्रम हुन्छ। वार्षिक कार्यक्रममा चाहिँ उनीहरूले 3 वर्षको कोर्स पढाइ गर्छन्। यसरी हेर्दाखेरि अब तालिम चाहिँ छुट्टै हो एउटा, शिक्षाको कार्यक्रम चाहिँ छुट्टै हो।
हजुर
शिक्षाको कार्यक्रममा हाम्रो 18 महिना र 3 वर्षको भनेर बुझ्नुपर्छ।
हजुर
तालिमको कार्यक्रमहरूमा विभिन्न विषयहरूमा चाहिँ 390 घन्टादेखि हाम्रो 1696 घन्टासम्मका तालिमहरू छन्। ती तालिमहरूको चाहिँ एकाडेमिक कुनै भ्याल्यु भएन।
हजुर
उनीहरू चाहिँ भोलि गएर सिप परीक्षण हुने भयो, तह 1 तह 2 मा उनीहरू जाने भयो। जस्तो मिस्त्री भयो भने भोलि गएर त्योभन्दा ठुलो मिस्त्री हुने भयो, एउटा कुक भयो भने कुक भोलि गएर सेफ हुने भयो।
बेसिक डिप्लोमा भन्नुभयो।
हो, उनीहरू चाहिँ त्यसरी चाहिँ अगाडि बढ्ने भए। तर यी अर्का प्रोग्रामहरू चाहिँ भोलि हायर स्टडीका लागि पनि, जस्तो अहिले टिएसएलसी प्री डिप्लोमा पढेको छ भने भोलि डिप्लोमा पढ्छ, डिप्लोमा पढेपछि ब्याचलर पढ्छ, ब्याचलर पछि मास्टर्स गर्छ, अनि त्यसपछि चाहिँ उनीहरू पिएचडीसम्म गर्ने यो ल्याडर भयो। यसकारण चाहिँ यिनलाई अलग अलग भाव भएर यसमा नबुझेसम्म अलिकति कन्फ्युज चाहिँ भएको हुनसक्छ अब जनमानसमा।
धेरैले यो 18 महिनाका कोर्सहरू धेरैले चलाइरहेछन्। मैले केही ठाउँमा बुझेअनुसार यो इडिएफ भन्ने चल्दैछ एउटा, अहिले कम्प्युटर IT भन्ने चल्दैछ, त्यसै गरी होटेल म्यानेजमेन्टहरू छन् प्राविधिकतर्फ, यी 18 महिने छन्। यिनीहरूमा फरक फरक फिसको यो उपाय मैले स्ट्रक्चर, कसैमा 60,000, कसैमा 1 लाख, कसैमा 2 लाख, 1.5 लाख, यो फरक फरक हुन्छ कि बनाइएको हो कि?
अब हामीले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद अन्तर्गत सञ्चालित संस्थाहरूको फीको स्ट्रक्चर चाहिँ हामीले एकदमै स्पष्टसँग सर्कुलर गरेका छौँ। त्यो सबैका लागि चाहिँ एउटै हुन्छ, यसमा फरक फरक भन्ने हुँदैन।
हजुर
म्याक्सिमम हामीले तोकेको छ, प्रत्येकका लागि अधिकतम कति लिने भनेर तोकेर राखेको छ।
हजुर
तर अब यो जुन यहाँले भन्नुभएका जुन तालिमका कार्यक्रमहरूमा अलग लियो भनेको यो चाहिँ हुनसक्छ, यो तपाईँको छोटो अवधिका तालिमहरूको सन्दर्भमा हुनसक्छ।
हजुर
छोटो अवधिका तालिमहरूको सन्दर्भमा उनीहरूले फरक फरक लिएको हुनसक्छ, त्यहाँ लिएको होला। किनभने यो चाहिँ उनीहरूको आवश्यकता अनुसार, जस्तो कसैले 7 दिनमा मैले टोटल कुकको प्रोग्राम सिक्छु अनि म वैदेशिक रोजगारीमा जान्छु भनेर उनीहरूले पे गरेको हुनसक्छ। तर जेनरली जुन चाहिँ 18 महिनाको कार्यक्रममा गइरहेका छन् त्यहाँका लागि चाहिँ फिक्स गरिएको छ रेट चाहिँ, उनीहरूले के पैसा लिने भन्ने।
कति छ सर?
जस्तो त्यसमा पनि आङ्गिक शिक्षालय जुन छन् उनीहरूले वार्षिक वर्षको टोटल प्रोग्रामको 15,000 लिन्छ, मात्र 15,000।
हजुर
15,000मा हाम्रा शिक्षालयहरूमा, जस्तो सेती प्राविधिक शिक्षालयमा कसैले जेटिए भन्ने हो 18 महिनाको, 18 महिनाको प्रोग्राम पढ्छ भने शिक्षालयलाई उसले पे गर्ने भनेको 15,000 मात्रै हो।
हजुर 15
15,000मा 18 महिना पढ्न पाउँछ। अब त्यसपछि टेक्सी स्कुल, जस्तो शारदा मावि छ, शारदा माविमा उसले म टिएसएलसी प्री डिप्लोमाको कृषि जेटिए पढ्छु भनेपछि उसले त्यहाँ चाहिँ 55,000 तिर्नुपर्छ
वर्षको कि पुरै कोर्स 11-12 पढाइ हुन्छ त्यो?
टोटल प्रोग्रामको। टोटल प्रोग्रामको चाहिँ उसले त्यति मात्रै तिर्नुपर्छ भने।
हजुर
अब यसरी चाहिँ यस्तै डिप्लोमाको पनि छ, म यहाँलाई चाहिँ अब त्यो पुरै त्यो लिस्ट नै दिन्छु अनि त्यो अनुसार चाहिँ गर्दा हुन्छ। यसरी चाहिँ फिक्स गरेको छ, तोकेको छ पैसा चाहिँ म्याक्सिमम् कति लिने भने त्योभन्दा तल जति पनि कम लिन सक्छन्, तर त्योभन्दा बढी चाहिँ उनीहरू लिन सक्दैनन्, लिन पाउँदैनन्। त्यसको मोनिटरिङ पनि हुन्छ। हामी कुनै ठाउँबाट कम्प्लेन आयो भनेपछि हामी त्यो अनुसार चाहिँ उनीहरूसँग भिजिट गर्छौँ, होइन, उनीहरूलाई चाहिँ त्यो कन्ट्रोल चाहिँ गरिन्छ हामीबाट, हाम्रो अनुगमन हुन्छ। तर अब त्योभन्दा कम जति कम पनि लिन सक्छन्।
म्याक्सिमम् कति जति छ सर यो 18 महिने कोर्स चाहिँ?
म्याक्सिमम् अब 18 महिनामा म्याक्सिमम् लिने भनेको 55,000।
55,000।
हजुर,
अनि यहाँ 1-1.5 लाख रुपियाँ लिइरहेछन्, यिनीहरूको निरीक्षण।
होइन, यो 55,000 चाहिँ हामीले मैले भनेको प्रतिष्ठान र उसका लागि गरेको छ। अरू बाँकीले चाहिँ 1 लाखभित्र, जस्तो यो 1 लाखभन्दा बढी कुनैमा पनि लिन पाउँदैन उनीहरू। म्याक्सिमम् लिने भनेको 1 लाख प्राइभेटमा होला।
हजुर
यहाँको चाहिँ कम्प्लेन भनेको जुन निजी शिक्षण संस्था छन् नि, जसलाई कुनै अनुदान अन्तबाट प्राप्त हुँदैन, फीबाटै चलाउँछन् भने त्यस्ता संस्थाहरूले 1 लाख भित्र बसेर लिनुपर्छ।
त्यो खर्च त सिटिभिटीले जति तोक्या छ त्यही अनुसार चाहिँ खर्च होला नि, सिटिभिटीले योजना बनाएको होला,
होइन, उनीहरूले त अब टिचरको पे गर्नु पऱ्यो नि त। जस्तो के अरे हाम्रो सामुदायिक स्कुल छन् अनि सिटिभिटीका आङ्गिक छन् भने स्कुलको टिचरको फी चाहिँ टिचरको सरकारले तलब दिने भयो भने उनीहरूले त आफ्नो जुन भवनको मेन्टेनेन्सका कुराहरू छन्, शैक्षणिक सामग्रीहरू खरिदका कुराहरू छन्, सबै कुराहरू चाहिँ उनीहरूले त्यसैबाट बेहोर्ने भएर निजी क्षेत्रको फी चाहिँ महँगो राखेको छ।
सरकारले दिने।
1 लाखभित्र लिने भनेको छ भने अरूमा चाहिँ 55,000 भन्दा बढी लिन पाउँदैन। अरू जस्तो टेक्सी स्कुल छन्, जुन सामुदायिक स्कुल छन् भने उनीहरूले त्योभन्दा बढी लिनु
अनि अर्को एउटा समस्या के देखिएछ भने सर, होटेल म्यानेजमेन्ट पढाउँछौँ अनि हामी विदेश पठाइदिन्छौँ भनेर विभिन्न संस्थाहरूले त्यो पढाइरहेछन्, चर्को शुल्क पनि लिइरहेछन्।
हजुर,
त्यो पनि सिटिभिटीबाटै मान्यता दिया हुन्छ कि उनीहरूले आफ्नो तरिकाले गर्छ?
हो, त्यो चाहिँ अब गर्ने होइन। हामीले के मात्रै हुन्छ भने उनीहरूले त्यो कार्यक्रम सञ्चालन गर्न पाउँछौँ भनेको हुन्छ होइन त्यसमा।
हजुर
तर उनीहरूले जुन ठग्ने जुन गर्ने प्रवृत्ति छ त्यो चाहिँ हामी कहाँ आएपछि हामीले त्यसको अनुगमन गरिराखेका छौँ, त्यसको चाहिँ के भन्छ नियमन गरिराखेका छौँ। तर कतिपय केसहरू हामीलाई थाहै नभइकन ती कुराहरू हामीले पोहोर साल सुन्नमा आएको थियो, एउटा दुईवटा संस्थाहरूले बदमासी गरेको, हामीले तत्काल गएर ती संस्थाहरूलाई चाहिँ सम्बन्धित ठाउँमा जिल्ला प्रशासनमा बुझाएर पनि तिनीहरूलाई कन्ट्रोल गऱ्यौँ, तिनीहरूको के अरे कार्यक्रमहरू पनि रद्द गरियो। तर अब कतिपय थाहै हुँदैन अब कसले बजारमा चाहिँ कसरी ठगिरहेछ, के गरिरहेछ, अब विभिन्न वेहरू छन् ठग्ने, त्यसरी गरिरहेछन् भने उनीहरूलाई अवेर गर्नको लागि हामी पटक पटक अब यहाँले देख्नुभयो भने हामीले यो विभिन्न माध्यमबाट सूचनाहरू, नोटिसहरू हाम्रो वेबसाइटबाट अनि पत्र पत्रिकामा अनि एफएमहरूमा पनि सूचना पठाउँछौँ, कसैबाट पनि नठगिनुहोस्। खास गरेर म कञ्चनपुर र कैलालीमा हुन् ठग्ने धेरैजसो प्रवृत्ति भएका, यहीँ चाहिँ एउटा अफिस छ भने बुझेर यदि जानुहोस् यहाँबाट, त्यो संस्था आधिकारिक हो कि होइन, त्यो फी उसले लिइराखेको चाहिँ आधिकारिक हो कि होइन, उसले चाहिँ वैदेशिक रोजगारमा पठाउने उसको म्यान्डेट छ कि छैन, सम्पूर्ण कुराहरू यदि उहाँहरूले बुझेर जानुभयो भने उहाँहरू ठगिनुहुन्न। अन्यथा अब यो ब्याक होलबाट, यसका लुप होलबाट त ठग्ने प्रवृत्ति त कहीँ देखिन सक्छ।
हजुर।
त्यो हामीले भेटेसम्म हामी कहाँ आएका गुनासाहरूसम्म चाहिँ हामी कन्ट्रोल गरिरहेछौँ त्यसलाई।
यत्रो शिक्षा जस्तो क्षेत्रमा पनि यसरी ठगिने प्रवृत्ति के कारणले होला सर?
अब यो एउटा त व्यक्ति अवेर छैनन् एउटा कुराहरू, दोस्रो चाहिँ ठगहरू जहिले पनि एक स्टेप अगाडि छन्, ठगहरू चाहिँ अरूभन्दा एक स्टेप अगाडि नै गएका हुन्छन्। किनभने अब यो यति प्रहरीको सुरक्षा हुन्छ तैपनि चाहिँ लुट्नेले लुटिराखेको हुन्छ, बदमासी गर्नेले गरिराखेको हुन्छ, मर्डर गर्नेले मर्डर गरिरहेको हुन्छ, अरू बदमासी गर्नेले गरिरहेको हुन्छ। यस्तै यो शिक्षा क्षेत्रमा पनि यति हुँदाहुँदै पनि व्यक्तिहरू चाहिँ अब त्यो लालचमा पर्ने विभिन्न वेबाट उनीहरूलाई ठग्ने हुन्छ। तर हामी फेरि पनि यहाँ अनुरोध के गर्छौँ भने ती कुराहरूमा कहीँ पनि अब यो लिनुभन्दा पहिला अब नेपाल सरकारको धेरैजसो यो प्राविधिक शिक्षाका कार्यक्रमहरू, त्यसमा पनि सर्ट टर्मका ट्रेनिङहरू धेरैजसो निःशुल्क छन्, धेरैजसो तिनीहरूमा कुनै पनि फी तिर्नु पर्दैन, उल्टा भत्ता दिन्छौँ हामी भने।
हजुर, हो,
अब त्यो बाहेक पनि अब कसैले चाहिँ अब त्यो ठुलो प्रलोभन दिएर यस्तो हुन्छ, जस्तो अब यो छ नि यहाँहरूको यो बिचमा के भन्छ यो पैसाको खेल गर्नेहरू यिनीहरूले गरिराखेका हुन्छन् नि अनेक बिचौलियाहरू, त्यस्ता चाहिँ पाइराखेका हुन्छन्।
बिचौलिया।
शिक्षा क्षेत्रमा पनि त्यो शिक्षा क्षेत्र पनि त्योबाट अछुतो छैन। तर यसबाट सावधान रहनको लागि हामी चाहिँ लगभग हामी विभिन्न माध्यमहरूबाट यो सूचना चाहिँ सम्प्रेषण गरिरहेका हुन्छौँ र यहाँहरूको यो लोकप्रिय यो च्यानल माध्यमबाट पनि हामी के भन्न चाहन्छौँ भने सुदूरपश्चिमको सन्दर्भमा कञ्चनपुर र कैलाली कुनै गाह्रो छैन। यहाँहरूको हाम्रो फोन नम्बरमा, प्रदेशको फोन नम्बरमा यो संस्था आधिकारिक हो कि होइन, यसले यति फी लिन लागेको छ, यो दिनु उपयुक्त हो कि होइन भनेर उहाँहरूले यदि पहिला हामीसँग कन्सल्ट गरिदियो भने हामी राइट सुझाव उहाँहरूलाई दिन्छौँ।
अनुगमन कसरी गर्नुहुन्छ तपाईँहरूले बजारमा?
अनुगमन त हामी एउटा त हाम्रो नियमित अनुगमन हुन्छ, हामी वर्षको प्रत्येक वर्षमा जति संस्था छन् उनीहरूलाई एकपल्ट चाहिँ अनुगमन गर्छौँ। दोस्रो चाहिँ हाम्रो चाहिँ आकस्मिक अनुगमन हुन्छ, कुनै संस्थाको बारेमा केही कुराहरू यस्तो सुनिए उनीहरूले क्वालिटीमा कम्प्रोमाइज गरिरहेछन् अथवा उनीहरूले चाहिँ आफ्नो दायराभन्दा बाहिर गरिरहेछन् भने त्यति बेला पनि हामी जान्छौँ। र त्यो बाहेक पनि हामी कुनै पनि क्षेत्रमा जाँदाखेरि त्यो क्षेत्रमा भएका हाम्रा संस्थाहरूलाई चाहिँ हामी कन्ट्याक्ट गर्ने, उनीहरूलाई चाहिँ यो वेबिनारहरूमा पनि उहाँहरूलाई चाहिँ उहाँहरूसँग छलफल गर्ने भन्ने चाहिँ काम गर्छौँ।
एउटा गुनासो पनि छ केही विद्यार्थीहरूले, मैले अस्ति एउटा स्ट्याटस राखेको थिएँ, सिटिभिटीका समस्याहरू के के छन् मलाई जानकारी गराइदिनु होला, म सिटिभिटीका सरसँग कुरा गर्छु भनेर। सिटिभिटीका विगत 2 वर्षदेखि यताका धेरै परीक्षाहरू पनि रोकिएका रहेछन्। ती परीक्षाहरू सञ्चालन गर्ने पक्षमा के छ तपाईँहरूको काम?
एकदम। अब हामीले चाहिँ यो धेरै पहिलादेखि रोकिएको एउटा परीक्षा अस्ति मात्रै सञ्चालन गऱ्यौँ। यो भदौको 9 गतेदेखि हामीले 9 गते जाँच सकियो, सम्पन्न भयो, एउटा गऱ्यौँ।
हजुर
त्यो बाहेक अरू रोकिएका छन् हाम्रा सेमेस्टर प्रणालीका र वार्षिक प्रणालीका। यो कोभिडको ठ्याक्कै वैशाखमा हुनुपर्नेदेखि लिएर वैशाखदेखि भदौभित्रमा हुनुपर्ने जाँचहरू हाम्रो रोकिएका छन्।
हजुर
ती जाँचहरूका लागि हामीले सेड्युल निकालिसकेका छौँ। अब तिहारको लगत्तै अब अहिले यो पिरियडमा चाहिँ अब सबै स्कुलहरू खुलिसकेका छन्, सबै शिक्षण संस्थाहरूलाई हामीले बाँकी रहेको कोर्स पनि कम्प्लिट गर्नुहोस्, अभ्यास पनि गर्ने मौका दिनुहोस् भनेर पर्सनली उनीहरूलाई चाहिँ विभिन्न माध्यमबाट जानकारी गरेका छौँ। विद्यार्थीहरूलाई पनि अब स्कुलमा कलेजमा गएर तपाईँहरूको सिक्न बाँकी रहेको कुराहरू टिचरहरूसँग, स्कुलसित, कलेजसित कोअर्डिनेसन गरेर सिक्नुहोस् भनेर 1.5 महिनाको समय चाहिँ उहाँहरूलाई उपलब्ध भएको छ। 1.5 महिनापछि चाहिँ हाम्रो तिहारको लगत्तै पछि चाहिँ बाँकी रहेका परीक्षाहरू चाहिँ सञ्चालन हुन्छन्। यसले गर्दाखेरि दुईटै कुरा, एउटा चाहिँ एकाडेमिक इयरमा पनि कुनै लस नहुने, दोस्रोतिर विद्यार्थीहरूलाई अब अहिलेदेखिको आज भदौको हाम्रो 30 गते भयो, 30 गतेदेखि लिएर कार्तिकको दोस्रो विकसम्मको समय भनेको झन्डै 1.5 महिनाको समय हो। त्यो 1.5 महिनाको समय उनीहरूलाई तयारी गर्न पनि मिल्छ, पर्याप्त तयारी गरेर उनीहरू जाँच दिन्छन् र अनि चाहिँ हामी एकाडेमिक इयर पनि त्यसरी उनीहरूको लस्ट नहोस् भनेर लागिरहेका छौँ।
सर, अन्तिममा अब जसरी यो विषयमा यसको विषयमा तपाईँहरू निरन्तर सिटिभिटी कार्यालय लागिरहेको छ शिक्षाको गुणस्तरलाई बढाउनुको लागि र प्राविधिक शिक्षातर्फ मान्छेलाई अथवा विद्यार्थीहरूलाई आकर्षण गर्नुको लागि र यसलाई सही र गुणस्तरीय शिक्षा दिनुपर्छ भन्ने विभिन्न सङ्घ संस्थाहरू अथवा विभिन्न सङ्गठनहरू आवाज उठाइरहेका छन्। तपाईँ, हामी र मिडियाका साथीहरू मिलेर यसमा कसरी सहकार्य गर्न सकिन्छ?
हजुर, अब यो प्राविधिक शिक्षामा सहकार्य आवश्यक छ। यो हाम्रो सङ्घीय स्तरमा, प्रदेश स्तरमा र स्थानीय तहमा समेत प्रत्येक क्षेत्रमा प्रत्येक सरोकारवाला सबै व्यक्तिहरूको यसमा सहकार्य एकदमै आवश्यक छ। आवश्यक यो अर्थमा छ कि एउटा चाहिँ सही सूचनाहरू सम्प्रेषित गरेर, जसरी यहाँहरूले गरिराख्नु भएको छ प्राविधिक शिक्षाको विषयमा विद्यार्थीहरूका जिज्ञासाहरू, अभिभावकका जिज्ञासाहरू जनसमक्ष पुर्याउने जुन प्रयास भएको छ, अब यी नै सकारात्मक प्रयास हुन्। पहिलो कुरा उनीहरूले चाहिँ राइट इन्फर्मेसन उहाँहरूसँग पुगोस्। दोस्रो, बुझ्नेले पनि प्राविधिक शिक्षामा पस्नुभन्दा पहिला मैले कति वर्षको अध्ययन गर्नुपर्छ, के के प्रावधान छन्, के कठिनाइहरू हुन्छन्, त्यो भित्र कस्ता विषयहरू हुन्छन्, यिनलाई बुझेर अनि अगाडि जाँदाखेरि उनीहरू पनि भोलि गएर म राइट चुज गरेँ कि गलत चुज गरेँ भन्ने चाहिँ भोलि दुविधा नहोस् भन्नुको लागि उनीहरू पनि आफूलाई पहिला तयार गर्ने, बुझेर यसमा प्रवेश गर्नुपर्छ। तेस्रो कुरा, प्राविधिक शिक्षा कुनै छुट्टै एउटा के भन्छ कसैलाई काउन्टर दिनको लागि नेपालमा प्राविधिक शिक्षा होइन। प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद जसलाई सिटिभिटी भन्छ, त्यो नेपाल सरकारको एउटा निकाय हो जसले चाहिँ प्राविधिक शिक्षाको क्षेत्रमा देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गरिराखेको छ। यो रूपमा बुझ्नु पर्यो। त्यति बेलाको अवस्था थियो जति बेला चाहिँ प्राविधिक शिक्षाबाट उत्पादन भएका जनशक्तिहरू कोर्स कम्प्लिट नहुँदै चाहिँ उनीहरू सरकारी सेवामा, उनीहरू चाहिँ प्राइभेट निजी क्षेत्रमा चाहिँ उनीहरूलाई सिधै लिएर जान्थे। त्यति बेलाका एनजिओ आइएनजिओहरूले हामीले पढाउँदाखेरि विद्यार्थीहरूको पढाइ कम्प्लिट भएको छैन भनेपछि होइन यिनीहरूले धेरै कुराहरू सिकिसकेका छन्, अब यिनीहरूलाई चाहिँ हामी जागिर लाउँछौँ भन्थे। अब अहिले हुँदाहुँदा के भयो भने प्राविधिक शिक्षा यो नेपाल सरकारसँग सीमित क्षमता भयो कर्मचारीहरू लिने। अब यसले चाहिँ के अरे यो नेपालीहरूको, हाम्रा युवाहरूको चाहिँ स्वरोजगार हुने अथवा आफू मेहनत गरेर पनि काम गर्नुपर्छ भन्ने फिलिङ चाहिँ कम भयो। उनीहरूको चाहिँ पढेर भोलि गएर सिधै चाहिँ नेपाल सरकारकोमा जागिर खानुपर्छ अथवा प्राइभेटमा जागिर खानुपर्छ, भनसुन गरेर भए पनि जागिरै खाने हो भन्ने उनीहरूको पनि अब्जेक्टिभ भयो। यसप्रतिको बुझाइ जुन छ त्यो चाहिँ भोलि स्वरोजगारमा जान सक्ने, कृषि पढेकोले चाहिँ उसले कृषिको उत्पादन गर्ने, भोलि फार्मका लागि चाहिँ जुन प्रदेश सरकारबाट यहाँबाट जुन सहुलियत ऋण छ ती ऋणहरूको उपयोग गर्ने, पशुपालनतिर जाने अथवा इन्जिनियरिङको सेक्टरमा छन् भने उनीहरूले ठेकातिर भोलि गएर चाहिँ त्यो यिनीहरू चाहिँ यो निर्माणका कामहरूमा आफूलाई इन्भल्भ गर्ने, इलेक्ट्रिसियन सिकेको छ भने उसले चाहिँ विद्युतीकरण कहाँ भइरहेको छ त्यो ठाउँमा काम खोज्ने, यो प्रवृत्ति यदि डेभलप भयो भनेपछि उनीहरू रोजगार पनि हुन्छन् र यसको अर्थ पनि हुन्छ। होइन पढ्यो लेख्यो अनि चाहिँ कहिले लोकसेवा खुल्ला र अनि त्यतातिर म चाहिँ नेपाल सरकारको कर्मचारी बनाउला भनेपछि यसबाट सम्भव छैन, किनभने हाम्रो सरकार यत्तिकै पनि हाम्रो क्यापासिटी छैन। हामी वर्षमा चाहिँ कुनै पनि संस्थामा 2 जना 4 जनाको खोल्छौँ अनि हजारौँजना चाहिँ हाम्रो उत्पादन यत्रो छ।
समस्या पनि देखिएको छ धेरै।
हो, यो धेरै ठुलो समस्या छ। यसकारण चाहिँ प्राविधिक शिक्षाले रोजगार स्वरोजगार सिर्जना गर्न खोजेको हो। जो पनि यसमा पढ्न चाहन्छन् उहाँहरूले चाहिँ रोजगार स्वरोजगारका लागि म यो गर्छु, अब कृषि पढिसकेपछि म चाहिँ फार्मिङ गर्छु, तरकारी उत्पादन गर्छु, फलफुल उत्पादन गर्छु भन्नेतिर, अथवा पशुपालन के अरे पढ्नेवालाहरूले म चाहिँ भोलि पशुपालन गर्छु भन्ने, इन्जिनियरिङतर्फ पढ्नेहरूले भोलि चाहिँ म मेरो कन्सल्टेन्सी खोल्छु, म सेवा दिन्छु भन्नेतिर यदि आउने हो भने फ्रुटफुल हुन्छ। होइन भनेपछि त अब सिटिभिटीले यो गरेन, सिटिभिटीले यस्तो गरेन भन्ने बाहेकको अरू केही गुनासाहरू नै हुँदैन। अब कन्ट्रोल पनि सिटिभिटीले गर्ने, तालिम पनि सिटिभिटीले दिनुपर्ने, अनि भोलि गएर रोजगार पनि सिटिभिटीले दिनुपर्ने अवस्था त्यो सम्भव पनि छैन यहाँको अवस्थामा, अहिलेको अवस्थामा। यसकारण मेरो चाहिँ हार्दिक अनुरोध के हो भने अभिभावकहरू कसैलाई पनि सुदूरपश्चिम प्रदेश सिटिइभिटीको तर्फबाट कुनै पनि सेवा दिन हामी चाहिँ हेजिटेसन गर्दैनौँ, हामी पछाडि पर्दैनौँ। यसकारण बुझेर मात्रै सिटिइभिटीका कार्यक्रमहरूमा यहाँहरूले आफ्ना सन्ततिहरूलाई इन्ट्री गराउनु भयो भने त्यसबाट चाहिँ भोलि यहाँहरूलाई पनि गाह्रो हुँदैन, पढ्ने विद्यार्थीलाई पनि गाह्रो हुँदैन र भोलि गएर उसले चाहिँ आफ्नो भविष्य पनि राम्रो बनाउँछ भन्ने मैले यही कुरा भन्न चाहन्छु।
हुन्छ सर, महत्त्वपूर्ण समयको लागि यो धेरै दिनपछिको भेटघाट भयो। यो समयको लागि धेरै धेरै धन्यवाद छ। यो सिटिइभिटी र प्राविधिक शिक्षालाई मर्यादित र गुणस्तरीय बनाउनुको लागि तपाईँ हाम्रो पहल निरन्तर रहनेछ। यो समयको लागि धेरै धेरै धन्यवाद छ।
हस्, धन्यवाद धेरै धेरै।
हस्, आज हामी सिटिइभिटी कार्यालय सुदूरपश्चिम प्रदेशका प्रमुख कुसुमाकर भट्टसँग कुराकानी गऱ्यौँ। यो बहस कस्तो लाग्यो तपाईँले सेयर गरिदिनु होला र यो विषय धेरैभन्दा धेरै विद्यार्थीहरूसम्म पुर्याउन पनि जरुरी छ। अर्को बहसको साथमा उपस्थित हुनेछौँ। नमस्कार।